नमस्कार, शीघ्र सिकाइको बलियो आधार क्विकलोकसेवा.कमको युट्युब च्यानलमा तपाईहरु सम्पूर्णलाई धेरै धेरै स्वागत छ। आज पनि हामी नेपालको आर्थिक अवस्थाबाट महत्त्वपूर्ण प्रश्नहरू लिएर तपाईहरुको माझमा उपस्थित भइसकेका छौँ। आजको पहिलो प्रश्न रहेको छ, नेपालको खाद्यान्न बालीहरूको क्रम कुन सही हो भनेर भनिएको छ। अप्सन नम्बर एमा रहेको छ धान, मकै, कोदो, गहुँ, फापर र जौ। अप्सन नम्बर 2 मा रहेको छ धान, मकै, गहुँ, कोदो, जौ र फापर। अप्सन नम्बर सीमा रहेको छ धान, गहुँ, कोदो, मकै, जौ र फापर भने अप्सन नम्बर डीमा धान, कोदो, मकै, गहुँ, जौ र फापर रहेको छ। प्रश्न नम्बर 120 लाई हेर्ने हो भने प्रश्न नम्बर 120 को सही उत्तर हो अप्सन नम्बर बीमा रहेको धान, मकै, गहुँ, कोदो, जौ र फापर भन्ने चाहिँ यो खाद्यान्न बालीको सही क्रम हो, जुन अप्सन नम्बर बीमा रहेको छ। प्रश्न नम्बर 121 मा भनेको छ तलका भनाइ विचार गरी सही उत्तर छनौट गर्नुहोस्। आर्थिक सर्वेक्षण 79/80 का अनुसार आधारभूत खानेपानी पहुँच पुगेको जनसङ्ख्या 94.93% रहेको छ। 2 नम्बरमा भनेको छ आर्थिक सर्वेक्षण 79/80 का अनुसार उच्च तथा मध्यम स्तरको खानेपानीको पहुँच पुगेको जनसङ्ख्या 25.81% रहेको छ। माथिका भनाइहरू कुन सही हो अथवा हुन् भनेर भनिएको छ प्रश्न नम्बर 121 मा। प्रश्न नम्बर 121 को सही उत्तर हेर्ने हो भने अप्सन नम्बर सीमा रहेको 1 र 2 दुवै सही भन्ने अप्सन चाहिँ ठिक हो। प्रश्न नम्बर 122 मा भनेको छ आर्थिक सर्वेक्षण 79/80 का अनुसार कुल जिडिपीमा गैर कृषि क्षेत्रको योगदान कति रहेको छ? 79/80 को आर्थिक सर्वेक्षण अनुसार जिडिपीमा गैर कृषि क्षेत्रको योगदान कति रहेको छ भनेर 122 नम्बरको प्रश्नमा सोधिएको छ। 122 नम्बर प्रश्नको सही उत्तर अप्सन नम्बर बीमा रहेको 75.9% रहेको छ गैर कृषि क्षेत्रको जिडिपीमा योगदान। प्रश्न नम्बर 123 मा भनेको छ तलका भनाइहरू विचार गरी सही उत्तर छनौट गर्नुहोस्। भनाइ नम्बर 1 मा भनेको छ आर्थिक सर्वेक्षण 79/80 का अनुसार उद्योगको जिडिपीमा योगदान 5.3% रहेको अनुमान रहेको छ। 2 नम्बर भनेको छ आर्थिक सर्वेक्षण 79/80 का अनुसार प्रति व्यक्ति कुल राष्ट्रिय आय 1410 अमेरिकी डलर रहेको छ। आर्थिक सर्वेक्षण 79/80 का अनुसार कृषि क्षेत्रको योगदान 24.1% रहेको छ जिडिपीमा। माथिका भनाइहरू कुन सही हुन् अथवा होइनन्, कुन हुन् होइनन् भनेर 123 नम्बरको प्रश्नमा सोधिएको छ। 123 नम्बरको प्रश्न हेर्ने हो भने अप्सन नम्बर सीमा रहेको 1, 2, 3 सबै सही भन्ने कुरा चाहिँ ठिक हो। कृषि क्षेत्रको जिडिपीमा योगदान 24.1 रहेको छ। कुल प्रति व्यक्ति आय 79/80 को आर्थिक सर्वेक्षण अनुसार 1410 अमेरिकी डलर रहेको छ भने उद्योग क्षेत्रको योगदान 5.3% रहेको अनुमान गरिएको छ। प्रश्न नम्बर 124 मा भनेको छ आर्थिक सर्वेक्षण 79/80 का अनुसार प्रति व्यक्ति कुल राष्ट्रिय आय कति रहेको छ? 1410 अमेरिकी डलर, जुन अप्सन नम्बर सीमा रहेको छ 1410 अमेरिकी डलर पर व्यक्ति आय, प्रति व्यक्ति आय रहेको छ। प्रश्न नम्बर 125 मा भनेको छ आर्थिक सर्वेक्षण 79/80 मा कुल गृहस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान कति प्रतिशत रहेको छ? कृषि क्षेत्रको योगदान 24.1% रहेको छ, जुन अप्सन नम्बर सीमा रहेको छ। अप्सन नम्बर सीमा रहेको 24.1% सही एन्सर हो। कृषि क्षेत्रको योगदान 24.1% रहेको छ। प्रश्न नम्बर 126 मा भनेको छ 15औं योजना आर्थिक वर्ष 76/77 देखि 80/81 अनुसार नेपालको कति प्रतिशत जनसङ्ख्या कृषि क्षेत्रमा आबद्ध छन्? प्रश्न नम्बर 126 को सही उत्तर अप्सन नम्बर बीमा रहेको 60.4% जनसङ्ख्या कृषिमा आबद्ध रहेका छन्। 127 नम्बरको प्रश्नमा भनेको छ तलका कथनहरू अध्ययन गरी सही जवाफ छनौट गर्नुहोस्। विक्रम सम्वत 2073 सालबाट नेपालमा 4G सेवाको सुरुवात भएको हो, फोर्थ जेनेरेसन। विश्वमा 4G को सुरुवात सन् 1909 डिसेम्बर 14 मा नर्वेको ओस्लो र स्टकहोम स्विडेनबाट भएको हो। प्रश्न नम्बर 127 लाई हेर्दाखेरि अप्सन नम्बर बीमा रहेको 2 सही, सरी 1 र 2 दुवै सही भन्ने कुरा चाहिँ यसको राइट एन्सर हो। प्रश्न नम्बर 127 को राइट एन्सर 1 र 2 दुवै ठिक हो। 73 सालमा नेपालमा 4G सेवाको सुरुवात भएको हो। त्यसपछि फौजी सेवाको विश्वमा सुरुवात सन् 2009 डिसेम्बर 14 मा नर्वेको ओस्लो र स्टकहोम स्विडेनबाट भएको हो। प्रश्न नम्बर 128 मा भनेको छ आर्थिक सर्वेक्षण 79/80 का अनुसार बहुआयामिक गरिबी रहेको जनसङ्ख्या सहरी क्षेत्रमा कति रहेको थियो? बहुआयामिक गरिबी रहेको जनसङ्ख्या सहरी क्षेत्रमा कति प्रतिशत रहेको थियो भनेर 128 नम्बरको प्रश्नमा सोधेको छ। 128 नम्बर प्रश्नको सही उत्तर हो अप्सन नम्बर एमा रहेको 12.3%।
प्रश्न नम्बर 129 मा भनेको छ आर्थिक सर्वेक्षण 79-80 78-79 मा मसला बालीको क्रम मिलाउनुहोस्। मसला बालीको क्रम मिलाउनुहोस् भनेर सोधेको छ। यो 78-79 को आर्थिक सर्वेक्षण अनुसार 129 नम्बर प्रश्नको सही उत्तर हो अप्सन नम्बर डीमा रहेको सुरुमा अदुवा, त्यसपछि बेसार, लसुन, खुर्सानी र अलैँची चाहिँ सही क्रम हो मसला, यो मसला बालीको। सुरुमा अदुवा, त्यसपछि बेसार, लसुन, खुर्सानी र अलैँची। प्रश्न नम्बर 130 मा भनेको छ आर्थिक वर्ष 79-80 को सर्वेक्षण अनुसार गरिबीको रेखामुनि निरपेक्ष गरिबी रहेको जनसङ्ख्या कति प्रतिशत रहेको थियो? 79-80 को आर्थिक सर्वेक्षण अनुसार 130 नम्बर प्रश्नको सही उत्तर अप्सन नम्बर डीमा रहेको 15.1% रहेको थियो निरपेक्ष गरिबी। 131 नम्बरको प्रश्नमा भनेको छ एक गाउँ एक उत्पादन कार्यक्रम अन्तर्गत सुपारी उत्पादनका लागि छानिएको जिल्ला कुन हो? 131 नम्बरको प्रश्नको सही उत्तर अप्सन नम्बर एमा रहेको झापा जिल्ला हो। सुपारी खेतीका लागि छानिएको जिल्ला त्यो कुन कार्यक्रम अन्तर्गत त भन्दाखेरि एक गाउँ एक उत्पादन कार्यक्रम अन्तर्गत। 132 नम्बरको प्रश्नमा भनेको छ एसियाली विकास बैङ्क एडिबीद्वारा सन् 2023 सेप्टेम्बरमा प्रकाशित प्रतिवेदन अनुसार आर्थिक वर्ष 80-81 मा नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान छ? आर्थिक वर्ष 80-81 मा नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान छ भनेर भनिएको छ। यसको सही उत्तर हेर्ने हो भने अप्सन नम्बर सीमा रहेको 4.3% हुने अनुमान रहेको छ। 15औं योजना आर्थिक वर्ष 76-77 देखि 80-81 को अन्त्यमा कुल गृहस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान कति पुग्ने अपेक्षा गरिएको छ? 133 नम्बर प्रश्नको सही उत्तर हो अप्सन नम्बर बीमा रहेको 22.3% पुग्ने अनुमान गरिएको छ। 134 नम्बरको प्रश्नमा भनेको छ नेपालको आर्थिक वृद्धि दर आर्थिक वर्ष 78-79 मा कति प्रतिशतले वृद्धि दर रहेको छ? नेपालको आर्थिक वृद्धि दर आर्थिक वर्ष 79-80 मा कति प्रतिशतले वृद्धि दर रहेको छ भनेर 134 नम्बरको प्रश्नमा सोधिएको छ। 134 नम्बरको प्रश्नको सही उत्तर हो अप्सन नम्बर एमा रहेको 5.84%। प्रश्न नम्बर 135 मा भनेको छ आर्थिक सर्वेक्षण 79-80 का अनुसार दलहन बालीको क्रम कुन सही छ पत्ता लगाउनुहोस् भनेको छ। 135 नम्बर प्रश्नको सही उत्तर हो अप्सन नम्बर बीमा रहेको फर्स्टमा मुसुरो, त्यसपछि चना, अरहर, मास र भटमास चाहिँ दलहन बालीको सही क्रम हो। 136 नम्बरको प्रश्नमा भनेको छ तलका प्रश्नको जोडा मिलाई सही उत्तर छनौट गर्नुहोस्। यहाँ क्षेत्रहरू भनेर कृषि, उद्योग, शिक्षा, स्वास्थ्य, सामाजिक, 76-77को 76-78को अवस्था, त्यसपछि 15औं योजनाको लक्ष्य भनेर यहाँ दिएको छ। अब यसको सही क्रम हेरेर जोडा मिलाउने हो भने 136 नम्बर प्रश्नको सही उत्तर हो अप्सन नम्बर बीमा रहेको ए को 2, 2 को आई, बीको 1 र आइआई, सीको 4, 4 को चाहिँ आइआइआई, डीको 3, 3 को चाहिँ आइबी। प्रश्न नम्बर 137 मा भनेको छ 15 योजना अनुसार गण्डकी प्रदेशको बहुआयामिक गरिबी कति प्रतिशत रहेको छ? 15 योजनाका अनुसार गण्डकी प्रदेशको बहुआयामिक गरिबी कति प्रतिशत रहेको छ? 137 नम्बरको प्रश्नको सही उत्तर अप्सन नम्बर बीमा रहेको 9.6% रहेको छ। 138 नम्बरको प्रश्नमा भनेको छ आर्थिक सर्वेक्षण 79-80 अनुसार प्रति व्यक्ति कुल राष्ट्रिय खर्चयोग्य आय कति रहेको छ? 138 नम्बर प्रश्नको सही उत्तर अप्सन नम्बर सीमा रहेको 1752 अमेरिकी डलर, 1752 अमेरिकी डलर रहेको छ कुल प्रति व्यक्ति खर्चयोग्य आय। 139 नम्बरको प्रश्नमा भनेको छ 15 योजनाका अनुसार गण्डकी प्रदेशको बहुआयामिक गरिबी कति प्रतिशत रहेको छ? गण्डकी प्रदेशको बहुआयामिक गरिबी कति प्रतिशत रहेको छ? यसको सही उत्तर हो 9.6% रहेको छ। 140 नम्बरको प्रश्नमा भनेको छ आर्थिक सर्वेक्षण 79-80 अनुसार बहुआयामिक गरिबी रहेको जनसङ्ख्या सहरी क्षेत्रमा कति प्रतिशत रहेको छ? 140 नम्बरको प्रश्नको सही उत्तर हो 12.3% रहेको छ। यस सँगसँगै नेपालको आर्थिक अवस्थाका केही पुराना प्रश्नहरूको भिडियो यहाँ अन्त्य हुन्छ। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँहरूको बाँकी पल शुभ रहोस्।